ठाउँ ठाउँमा पार्कहरू, सानातिना पार्कहरू बनाइएको छ, झक्कास पार्क। र अगाडि महेन्द्रको शालिग देख्न सकिन्छ। महेन्द्रको शालिग, महेन्द्र वीर विक्रम शाहदेव, जन्म 1877, विक्रम सम्वत 1877मा जन्मिनुभएका, दरबार मार्ग महेन्द्र चोक तपाईँ हामी देख्न सक्छौँ भने यो दरबार मार्ग हो, अति नै सुन्दर रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ बोट बिरुवाहरू यसरी रुखहरू रोपिएको छ, हरियाली सुन्दर देख्न सकिन्छ। ल ग्रेनाइट यसरी चट्ट रुखको फेदमा राखिएको छ, ग्रेनाइट बिछाइएको छ, अति नै सुन्दर मनमोहक देख्न सकिन्छ। व्यापारिक केन्द्र ल तपाईँ हामी देख्न सक्छौँ यस्तो बस्ने ठाउँहरू बनाइएको छ, वारिपारी चट्ट बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको सुन्दर अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बोट बिरुवाहरू छ, अति नै सुन्दर दरबार मार्ग, काठमाडौँकै सुन्दर मध्ये बजार बस्ती यो दरबार मार्ग हो। र यस्तो किसिमको स्वरूप फेरिसकिएको छ नयाँ नयाँ। ल तपाईँ पनि देख्न सक्छौँ बिजुली तार पोलहरू अन्डरग्राउन्ड गरिएको छ, कालो तारहरू हटाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी फोहोरहरू सङ्कलन गर्ने भाँडाहरू, डस्टबिनहरू हरियो रातो पहेँलो यसरी राखिएको छ र बोट बिरुवा यसरी बनाइएको छ, रोपिएको छ भने यता नयाँ बिल्डिङ तपाईँ हामी देख्न सक्छौँ यसरी बनिरहेको छ नयाँ बिल्डिङ। अझ यो नयाँ बिल्डिङ बनिसकेपछि यहाँको स्वरूपै अर्को फरक देखिनेछ, नयाँ किसिमको स्वरूप देखिनेछ। वारिपारी तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढौँ है त। ल यसरी तपाईँ हामी देख्न सक्छौँ, यसरी म अगाडि बढिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ म यसरी अगाडि बढिरहेको छु, फटाफट अगाडि बढिरहेको छु। यहाँको दरबार मार्गको सुन्दर अवलोकन गर्दै भिजिट गर्दै र फटाफट अगाडि बढिरहेको छु। र यस्तो छ तपाईँ हामी देख्न सक्छौँ आजभोलि हिजो आजको दरबार मार्गले यसरी गाचुली फेरेको छ, काठमाडौँको स्वरूप फेरिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सुन्दर बजार तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो बनाइएको छ। ल हेर्नुहोस् जताततै ग्रेनाइट ओछ्याएर चिल्लो बनाइएको छ, रुखको फेदमा यस्तो चिटिक्क बनाइएको छ। ल हेर्नुहोस्। ल यसरी हामी अवलोकन गर्दै जान्छौँ, हामी अवलोकन गर्दै गर्दै अगाडि बढ्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल यस्तो छ। र यता तपाईँ हामी देख्न सक्छौँ यो स्थान चाहिँ ठ्याक्कै याक एन यति होटल प्रवेश गर्ने बाटो हो। हामी अब यता जान्छौँ, अगाडि बढ्छौँ। ठ्याक्कै हामी नारायणहिटी दरबार अगाडि सङ्ग्रहालय देखिरहेका छौँ। ल यस्तो शीतल हावापानी पनि राम्रो, सोसियल इन्भाइरोमेन्ट काम गरिएको छ, हेल्दी इन्भाइरोमेन्ट तपाईँ हामी देख्न सक्छौँ। ल हामी यसरी अगाडि बढ्छौँ। ल हेर्नुहोस् सुन्दर सहर, सफा सहर तपाईँ हामी देख्न सक्छौँ। फोहोर मैला बनाउन दिइँदैन, फोहोर मैला जम्मा गर्यो कि सफा गरिहाल्ने चलन छ यो स्थानमा, ठ्याक्क विदेशमा जस्तै। ल हेर्नुहोस् यसरी यो पाइपहरू देख्न सकिन्छ। यो स्थानमा पानी बत्तीहरू सबै भूमिगत छन् र तारपोलहरू पनि भूमिगत गरिएको छ र कार्यहरू भूमिगत गर्ने कामहरू, तारपोल भूमिगत गर्ने कामहरू जताततै अगाडि बढेको छ। तारपोलहरू, बिजुलीको तारपोलहरू व्यवस्थित गर्ने कामहरू नेपाल विद्युत प्राधिकरणले अगाडि बढाएको छ जताततै तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको यो दरबार मार्ग वारिपारी हामी अवलोकन गर्नेछौँ। ल यस्तो छ। हामी अलिकति माथि गएपछि फेरि पारिपट्टिको तर्फ पनि हामी अवलोकन गरौँ है। ल यस्तो छ आजभोलिको। ल विभिन्न सामानहरू पनि यहाँ विभिन्न ब्रान्डका सामानहरू एकदमै देश विदेशका चर्चित सामानहरू किन्न पाइने ठाउँ हो, ब्रान्डका सामानहरू। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थान मूल्यवान स्थान, मूल्यवान सामग्रीहरू पाइने ठाउँ। ल यसरी हामी जान्छौँ, अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ ब्रान्डका सामानहरू जताततै हामी देख्छौँ। ल यस्तो छ। हामी अब पारी जान्छौँ है।
ठ्याक्कै तपाईँ हामी देख्न सक्छौँ पारीपट्टि नारायणटी दरबार देख्न सक्छौँ, सङ्ग्रहालय नारायणटी दरबार सङ्ग्रहालय तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै चोकमा आइपुगेको छ हामी। अब हामी पारी जाँदैछौँ। अब पारी हामी ठ्याक्कै जेब्रा क्रस गरिरहेको छौँ। ल यहाँ सुन्दर बिल्डिङ देख्न सकिन्छ। ल कान्तिपथतिर जान्छौँ हामी, अगाडि गयो भने कान्तिपथ पुगिन्छ भने हामी चाहिँ फेरि अपोजिट साइड हामी अवलोकन गर्दैछौँ। ल हेर्नुहोस् यस्तो किसिमको छ सुन्दर बिल्डिङहरू, पसलहरू, बिजनेस हब तपाईँ हामी देख्न सक्छौँ। विभिन्न इलेक्ट्रोनिक्स, रेडिमेड र गरगहना, लग्जरी चिजहरूको हब हो यो स्थान। लग्जरी सामानहरू पाइन्छ र तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, ग्रेनाइट चाहिँ जताततै बिछाइएको छ, वारी पारी ग्रेनाइट बिछाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ठाउँ ठाउँमा बनाइँदैछ, अझै व्यवस्थित गरिँदैछ, रिनोभेसनहरू गरिँदै गरेको दृश्यहरू पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, सामानहरू पहिचान गर्नुहोस्, विभिन्न सामानहरू पाइन्छ, आउन जानलाई सजिलो हुन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सामानहरू, ब्रान्डका सामानहरू पाइन्छ। यो तपाईँ हामी देखिरहेका छौँ, यो कतिपय रुखहरू ज्याकारान्डाका रुखहरू हुन्। तपाईँ हामी देख्न सक्छौँ ज्याकारान्डाका रुखहरू, बोट बिरुवाहरू देख्न सकिन्छ। यसको फुल्ने सिजन अफ भइसकेको छ। ठ्याक्कै एक महिना लगभग हुँदैछ। एक महिना अगाडि यो ज्याकारान्डा फुलहरू फुलेर ढकमक्क थियो भने अहिले ज्याकारान्डा फुलहरू फुलेर झरिसकेका छन् र केही देखिन्छ पनि अहिले पनि ठाउँ ठाउँमा। ल तपाईँ हामी देख्न सक्छौँ ज्याकारान्डा फुलहरूको बोटहरू लस्करै देख्न सकिन्छ। सिजनमा यहाँ निलो बैजनी रङको ज्याकारान्डा फुलहरू फुलेको देख्न पाइन्छ। ज्याकारान्डा फुललाई स्थानीयहरूले भङ्गेरी फुल पनि भनिन्छ। भङ्गेरा जस्तो भएको हुनाले भङ्गेरी फुल भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ अहिले फुल्ने सिजन छैन। कतै कतै तपाईँ हामी देख्न सक्छौँ पारीतिर यसो फुलेको केही दृश्यहरू देख्न सकिन्छ भने फुल्ने सिजन अफ भइसकेको छ। अब अर्को वर्ष ढकमक्क फुलेको फुल हेरौँला है त। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यहाँको व्यावसायिक पसलहरू। यो व्यावसायिक केन्द्र नेपालको काठमाडौँ उपत्यकाभित्रको यो प्रमुख बजार, प्रसिद्ध बजार, यो नेपालकै प्रसिद्ध बजार हो। नेपाल अधिराज्यभरको सबैभन्दा सुन्दर र व्यवस्थित बजार यो दरबारमार्ग तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। ल रुखहरू, पुराना रुखहरू हेर्नुहोस् त, यस्तो देख्न सकिन्छ। ल रुखमुनि यसरी ग्रेनाइट बनाएर चट्ट बनाइएको छ, यसमा बस्न पनि मिल्छ। तपाईँ पनि देख्न सक्छ। म यसरी बसेर देखाएँ। ल हेर्नुहोस्, यसरी बस्न सकिन्छ। शीतल तापेर रुखको छारीमा शीतल ताप्दै आनन्दले बस्न सकिन्छ। ल सपिङ गर्न आउँदाखेरि आनन्द लिन सकिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी आगन्तुक पर्यटकहरू पनि आउनु भएको छ। यो देश विदेशका पर्यटकहरू र सम्पूर्ण तपाईँ हामीले मन पराएको स्थान, लोकप्रिय स्थान हो यो। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि बढौँ, फटाफट म अगाडि बढिरहेको छु यहाँको दृश्य अवलोकन गर्दै, भिजिट गर्दै। यहाँ के कसो छ ल हेर्नुहोस्, यस्तो छ। सम्पूर्ण जानकारी लिनुहोला। पसलहरू, बुसिनीहरू, पिज्जा हटहरू हामी यहाँ आउन सक्छौँ। अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू ल तपाईँ हामी देख्न सक्छौँ। केएफसी ल देख्न सकिन्छ, रेस्टुरेन्ट केएफसीमा आएर मिठा मिठा खानेकुरा स्वाद लिन सकिन्छ। ल यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्दै अगाडि बढ्छौँ। हेर्नुहोस् त, सुन्दर अवलोकन गर्न सकिन्छ। बोट बिरुवाहरू, बगैँचाहरू सुन्दर बनाइएको छ। ल यस्तो किसिमको आगन्तुकहरू, भिजिटरहरू आउनुहुन्छ। देश विदेश पर्यटकहरूको रोजाइमा रहेको यो दरबारमार्ग अति नै सुन्दर, निकै नै सुन्दर रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ।
विदेशी सामानहरू, ब्रान्डका सामानहरू, ब्रान्डका जुत्ताहरू, ब्रान्डका रेडिमेड कपडाहरू, लग्जरी सामानहरू पाइने एकमात्र ब्रान्डका सामानहरू पाइने स्थान यो दरबारमार्ग तपाईँ देख्न सक्छौँ। ल, हामी पारिपट्टिबाट यो स्थानबाट सुरु गरेर हामी तपाईँ यो स्थानमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ अहिले हामी आएको स्थान। ल, तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा हामी आइपुग्यौँ। ल, ग्रेनाइटहरू यसरी वारिपारी तल माथि सम्पूर्ण बिछाइएको छ, चिटिक्क बनाएको छ। हामी पारिपट्टिबाट ठ्याक्कै माथितिर गयौँ। तपाईँ पनि देख्न सक्छौँ। म यसरी भन्न चाहेँ, दरबारमार्गको माथिल्लो टुप्पीमा नारायणहिटी दरबार सङ्ग्रहालयसम्म पुगेर हामी फर्केर यो बाटो आयौँ। हेर्दै हेर्दै अवलोकन गर्दै भिजिट गर्दै यो स्थानमा हामी आइपुग्यौँ। तपाईँ पनि देख्न सक्छौँ यो स्थानमा आइपुगेको छु। ल, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै यहाँको सुन्दर यो दरबारमार्गको अवलोकन भिजिट गराउँदै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।